हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह अनि धेरै स्वागत छ मेरो व्यक्तिगत तर्फबाट पनि। अनि हुन्छ, हामी सुरुमा प्रार्थना गरौँ, त्यसपछि अघि बढ्नेछौँ। प्यारो प्रभु, हामी तपाईँको सामु आउँदछौँ अनि हामीलाई सहायता दिनुभएको होस्, डोर्याइदिनु भएको होस् अनि तपाईँको सत्यताहरू सिकाउनु भएको होस् अनि मलाई पनि प्रभु सहायता दिनुभएको होस् बाँड्नलाई। धन्यवाद प्रभु, बाँकी समय तपाईँको हातमा राख्छु, जीवित येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, आज म चाहिँ एउटा विषयमा बाँड्नेछु अनि त्यो विषय चाहिँ मण्डलीमा विश्वासीहरूको निम्ति सङ्गति किन महत्त्वपूर्ण छ। मण्डलीमा विश्वासीहरूको निम्ति सङ्गति किन महत्त्वपूर्ण छ। अनि हुन्छ, तपाईँहरू मत्तीको पुस्तक 16मा जान सक्नुहुन्छ। मत्तीको पुस्तक 16:18मा यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो 18मा, अनि म पनि तिमीहरूलाई भन्दछु, तिमीलाई मात्रै छ, माफ गर्नुहोला, अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। अनि यहाँ देख्दै हुन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, म आफ्नो मण्डली बनाउनेछु। अनि आज प्रभु येशू ख्रीष्टले त्यही काम गरिराख्नु भएको छ यो मण्डली युगमा। अहिले चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मण्डली बनाउँदै हुन्छ। अनि त्यहाँ मण्डली मा प्रभु येशू ख्रीष्टले आफ्नो जनहरूलाई सहायता दिइराख्नु भएको छ। अनि किनभने मण्डली चाहिँ परमेश्वरको मण्डली हो। अनि त्यहाँ मण्डलीमा सङ्गति हुन्छ विश्वासी जनहरूको। अनि त्यहाँ मण्डलीमा सङ्गति आवश्यक छ। किन आवश्यक छ भने प्रभु येशू ख्रीष्टले त्यो विश्वासी जनहरूलाई आवश्यक छ, किनभने हामीले परमेश्वरलाई आराधना गर्नलाई, उहाँको स्तुति गर्नलाई, प्रशंसा गर्नलाई, एक अर्कालाई उत्साह दिनलाई, अनि त्यसपछि परमेश्वरलाई बिन्ती चढाउनलाई, अनि आत्मिक रूपमा बढ्नलाई, एकअर्कालाई सहायता गर्नलाई, अनि एकअर्कालाई प्रेम गर्नलाई, अनि यो कुराहरू सङ्गति, यो कुराहरू खाँचो छ। त्यही भएर हामीले सङ्गतिमा आउनुपर्छ र एकअर्कालाई यो कुराहरूको हौसला दिनुपर्छ। अनि किनभने सङ्गतिमा चाहिँ एकअर्काबाट नै सिकिन्छ, अनि विशेष गरी अब प्रचारकबाट, वचनबाट सिकिन्छ। यहाँ एकअर्काबाट उत्साह पनि पाउँछ अनि सान्त्वना पनि पाउँछ। अनि त्यसैले सङ्गति धेरै महत्त्वपूर्ण छ, प्रभुले सिकाउनु भयो। अनि अझै हामीले हेर्नेछौँ नम्बर 1मा कि सङ्गति किन महत्त्वपूर्ण छ। सङ्गतिले परमेश्वरको चित्रण दिँदछ। परमेश्वरको चित्रण। हामी पहिलो यूहन्ना 1:3 जाउँ। पहिलो यूहन्ना 1:3 यहाँ लेखिएको छ, तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौ।
अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। यहाँ हामी देख्छौँ कि सङ्गति परमेश्वरलाई चित्रण गरिरहेको हामी देख्छौँ कि यहाँ सङ्गति चाहिँ कससँग छ? पितासँग अनि अरू पुत्रसँग, येशू ख्रीष्टसँग। अनि यहाँ हामी देख्छौँ। अनि यहाँ चाहिँ यूहन्नाले विश्वासीहरूको सङ्गति चाहिँ पितासँग र पुत्रसँग छ भनी गवाही दिइरहेको हामी देख्छौँ। प्रभुका प्रेरितहरूले परमेश्वरको असल समाचारलाई खुल्लम खुल्ला रूपमा प्रचार गर्थे यो समयमा। अनि मण्डलीहरूमा त्यहाँ प्रचार गरिन्थ्यो कि हाम्रो सङ्गति चाहिँ पितासँग र पुत्रसँग छ। अनि त्यसैले यहाँ हामी देख्छौँ कि सङ्गति महत्त्वपूर्ण छ। यहाँ सङ्गतिमा त्यो समयमा चाहिँ विश्वासी जनहरू परमेश्वरलाई महिमा दिइरहेको हामी देख्छौँ, प्रशंसा दिइरहेको हामी देख्छौँ। अनि त्यहाँ सङ्गतिमा एकअर्कालाई उत्साह, सान्त्वना दिइरहेको थियो। अनि अहिले पनि त्यस्तै भइरहेको छ सङ्गतिमा, है, मण्डलीहरूमा। अनि पहिलो कोरिन्थी 1:9 परमेश्वर विश्वासयोग्य हुनुहुन्छ अनि जसद्वारा यहाँ लेखिएको छ, जसद्वारा तिमीहरू उहाँका पुत्र र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौँ। अनि किन हामी बोलाएका छौँ भने उहाँको सङ्गति गर्न, येशू ख्रीष्टलाई सङ्गति गर्नलाई हामी त्यहाँ जाउँ। पहिलो कोरिन्थी 1:9। अनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौँ। अनि जतिजना हामीले मुक्ति पाएका छौँ ख्रीष्टमा, तपाईँले ख्रीष्ट येशूमा मुक्ति पाउनु भएको छ भने प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि सङ्गति गर। अनि हामीले सङ्गति गर्नुपर्छ। अनि परमेश्वरको त्यही योजना हामी देख्छौँ। यहाँ परमेश्वरको योजना के छ भने प्रभु येशू ख्रीष्टमा सङ्गति गर्नलाई अनि उहाँको पुत्रद्वारा हामीले बोलाएका छौँ परमेश्वरसँग सम्बन्ध राख्नलाई। अनि हामी चाहिँ प्रभु येशू ख्रीष्टद्वारा बोलाएका छौँ। त्यसैले विश्वासी जनहरू, आज हामीले पनि मुक्ति त पाएका छौँ अनि सङ्गतिमा हामीले बोलाएका छौँ। अनि पहिलो कोरिन्थी 12 मा हामी चाहिँ सङ्गति गर्नुपर्छ। किन हामी सङ्गति गर्नुपर्छ? एकअर्कालाई उत्साह दिनुपर्छ अनि हौसला होइन त्यो दिनुपर्छ। किन भने हामी सबै पवित्र जनहरू ख्रीष्टका अङ्गहरू हौँ। पहिलो कोरिन्थी 12 त्यहाँ हामी पाउँछौँ। अनि एकअर्काको लागि हामी आशिष बन्नुपर्छ, एकअर्काको लागि नमुना बन्नुपर्छ सङ्गतिमा। अनि त्यही भएर हामी सबै ख्रीष्टका अङ्ग हौँ र सबै अङ्गहरूले चाहिँ प्रभुको महिमा हुन्छ। त्यसैले यहाँ हामी देख्छौँ कि सङ्गतिले परमेश्वरको चित्रण दिँदछ। अनि दोस्रो कुरा चाहिँ सङ्गतिले पवित्र जनहरूलाई परमेश्वरको शक्ति र सामर्थ्य प्रदान गर्दछ। अनि भजन सङ्ग्रह 43मा हामी जान सक्छौँ। भजन सङ्ग्रह 43मा, भजन सङ्ग्रह 43को 1 र 2। यहाँ एउटा विश्वासी अथवा परमेश्वरको जन चाहिँ दुष्ट अनि अभक्तिहरूबाट अनि छल्ली मानिसहरूबाट चाहिँ शक्ति, परमेश्वरबाट शक्ति अनि सामर्थ्य पाउँछ। यहाँ दाउदले पनि आफ्नो शत्रुहरूबाट चाहिँ परमेश्वरबाटको शक्ति अनि सामर्थ्य पाएको थियो। अनि तपाईँहरूलाई थाहा छ, दाउदको धेरै शत्रुहरू थियो अनि कति लडाइँ गर्नु पर्थ्यो अनि कति दुश्मनहरू थियो दाउदको। अनि यहाँ दाउदले भनिरहेको छ कि मलाई शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। यहाँ हामी 1 र 2 पढ्नेछौँ। हे परमेश्वर, मेरो न्याय गर्नुहोस् र भक्तिहीन जातिको विरोधमा मेरो मुद्दा लड्नुहोस् अनि छली र अन्यायी मानिसबाट मलाई छुटाउनुहोस्। यहाँ भनिरहेको छ दाउदले। अनि 2मा, किनकि तपाईँ मेरो शक्तिको परमेश्वर हुनुहुन्छ। अनि दाउदले त्यो कुरा बुझेको थियो कि परमेश्वर शक्तिको परमेश्वर हुनुहुन्छ, मलाई सबै शत्रुहरूबाट छुटकारा दिनुहुन्छ अनि बचाउनुहुन्छ अनि विजय पनि दिनुहुन्छ। अनि हाम्रो क्रिस्चियन जीवनमा पनि धेरै शत्रुहरू छन्, धेरै। अनि हामीलाई विजय हुनु आवश्यक छ, विजय चाहिन्छ। अनि त्यो विजय चाहिँ हामी प्रभु येशू ख्रीष्टमा, परमेश्वरको वचनमा त्यो पाउन सक्छौँ। विजय परमेश्वरद्वारा आउँछ। अनि जब हामी परीक्षाहरूमा पर्छौँ तब परमेश्वरले हामीलाई हाम्रा शत्रुहरूबाट विजय दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। अनि त्यो कुरा यहाँ हामी देख्छौँ कि सङ्गतिले पवित्र जनहरूलाई परमेश्वरको शक्ति र सामर्थ्य प्रदान गर्नुहुन्छ। अनि दाउदले त्यो कुरा पाएको थियो, परमेश्वरको शक्ति अनि सामर्थ्य। अनि हामीले परमेश्वरको वचनद्वारा साहस र शक्तिमा आउन सक्छौँ। अनि हामी पनि अनि लुका 24मा जानुहोला। लुका 24:19। लुका 24:19मा यहाँ लेखिएको छ कि वचनमा सामर्थ्य हुन्छ, वचनमा सामर्थ्य हुन्छ। यहाँ हामी पढौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, कुन कुरा? अनि तिनीहरूले उहाँलाई भने, नासरतका येशूका विषयमा, जो परमेश्वर र सबै मानिसहरूको सामु काम र वचनमा सामर्थ्य भविष्यवक्ता हुनुहुन्थ्यो। अनि यहाँ वचनमा सामर्थ्य पाएको हामी देख्छौँ भविष्यवक्ताहरू। अनि हामीले पनि त्यो कुरा पाउन सक्छौँ, परमेश्वरबाटको सामर्थ्य। त्यो कुरा हामी वचनमा पाउँछौँ। हामी शत्रुहरूबाट विजय हुनलाई परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ अनि सामर्थ्य दिनुहुन्छ। अनि प्रेरित 18:24मा त्यहाँ हामी देख्छौँ पवित्र शास्त्रमा सामर्थ्य छ।
प्रेरित 18:24 मा, प्रेरित 18:24 मा यहाँ लेखिएको छ, अनि अलेक्जेन्ड्रियामा जन्मेका अपोलोस नामका कुनै एकजना यहुदी जो निपुण वक्ता र पवित्र शास्त्रमा सामर्थी थिए, अनि एफेससमा आयो। अनि यहाँ देख्छौँ अपोलोस पवित्र शास्त्रमा सामर्थ्य थियो। त्यसैले विश्वासी जनहरू, हामी सामर्थ्य कहाँबाट पाउँछौँ? परमेश्वरको वचनद्वारा। परमेश्वरको वचनमा हामी सामर्थ्य पाउन सक्छौँ। परमेश्वरको वचनद्वारा हामीले विजय पाउन सक्छौँ, आत्मिक विजय, शत्रुहरूबाट विजय पाउन सक्छौँ। अनि देख्छौँ हामी सामर्थ्य परमेश्वरको वचनबाट आउँछ। अनि तपाईँ चाहिँ यदि सङ्गतिमा आइराख्नु भएको छ भने तपाईँले वचन लिँदै हुन्छ, परमेश्वरको वचन। अनि परमेश्वरको वचनबाट नै तपाईँले सामर्थ्य पाउन सक्नुहुन्छ अनि क्रिस्चियन जीवन जिउन सक्नुहुन्छ, विजय जीवन। अरू कुनै उपाय छैन तपाईँले सामर्थ्य पाउनु, अरूबाट पाउन सक्नुहुन्न। विजय जीवन तपाईँले अरू कुराहरूबाट पाउन सक्नुहुन्न। परमेश्वर बिना, ख्रीष्ट बिना तपाईँले पाउन सक्नुहुन्न। मूर्तिले तपाईँले शत्रुहरूबाट विजय दिन सक्नुहुन्न। तपाईँको मानिसहरूले तपाईँले शत्रुहरूबाट विजय दिन सक्नुहुन्न। तपाईँको परिवारहरूले तपाईँले विजय जीवन दिन सक्नुहुन्न। विजय जीवन प्रभु येशू ख्रीष्टमा छ, सामर्थ्य प्रभु येशू ख्रीष्टमा छ। अनि त्यसैले तपाईँले सङ्गति विहीन हुनुभयो भने तपाईँले धेरै कुरा गुमाउनुहुन्छ। आफ्नो परिवारको कुरा सुन्नुभयो भने बुवा आमाको तपाईँले धेरै कुरा गुमाउन सक्नुहुन्छ। तपाईँले सांसारिक आमाको कुरा, बुवाको कुरा सुन्नुभयो भने धेरै कुरा गुमाउन सक्नुहुन्छ। अनि सांसारिक साथीलाई तपाईँले उहाँको कुरा सुन्नुभयो भने तपाईँले धेरै कुरा गुमाउन सक्नुहुन्छ। त्यसैले सङ्गति धेरै महत्त्वपूर्ण छ। तपाईँले सङ्गतिमा परमेश्वरको सामर्थ्य पाउनुहुन्छ आत्मिक रूपमा बढ्दै जानलाई, विजय जीवन जिउनलाई। तर यी सङ्गति छैन भने तपाईँले धेरै कुरा गुमाउन सक्नुहुन्छ। अनि हामी उदाहरणहरू हेर्न सक्छौँ युसुफको जीवनमा। युसुफ चाहिँ परमेश्वरको सङ्गतिमा थिए, परमेश्वरसँग थिए। अनि उसको जीवनमा धेरै अप्ठ्यारो परिस्थितिहरू आयो। अनि भाइहरूबाट, दाजुभाइहरूबाट आएको थियो। अनि युसुफ चाहिँ दाजुभाइहरूबाट बेचियो पनि। अनि कहाँ गयो? मिश्र देशमा। मिश्र देशमा लग्यो। अनि त्यहाँ जो परमेश्वरको सामर्थ्य हात थियो, अनि युसुफ चाहिँ ठुलो पदमा परमेश्वरले त्यहाँ बसाउनु भयो। अनि एकचोटि आरोपमा परेर युसुफ चाहिँ जेलखानामा पनि जानु परेको थियो। तर परमेश्वरले त्यो जेलखानाबाट पनि निकाल्नुभयो। सामर्थ्य परमेश्वर, शक्तिशाली परमेश्वर। युसुफ चाहिँ कसको माथि भरोसा परिरहेको थियो? प्रभु येशू ख्रीष्ट परमेश्वरमाथि भरोसा परिरहेको थियो।
अनि त्यही भएर हो युसुफ चाहिँ फराओको त्यो सपनाहरू खोल्न पायो परमेश्वरको सामर्थ्यद्वारा, आफ्नै सामर्थ्यद्वारा होइन। हामीले आफ्नै सामर्थ्यद्वारा के पनि गर्न सक्दैनौँ, के पनि गर्न सक्दैनौँ। तर युसुफ चाहिँ परमेश्वरमा भर परेर अनि परमेश्वरको सामर्थ्यद्वारा धेरै कुराहरू गर्नुभयो। अनि त्यसैले हामी देख्छौँ, जब हामी परमेश्वरमा भर पर्छौँ, उहाँमा विश्वास गर्छौँ भने हामीले विजय जीवन पाउन सक्छौँ। अनि युसुफले पनि विजय जीवन पाएको थियो, हामी त्यो कुरा देख्छौँ। अनि अर्को दानियलको उदाहरणलाई हामी देख्न सक्छौँ। दानियल पनि परमेश्वरको सङ्गतिमा थियो, अर्थात् परमेश्वरको साथमा थियो अनि परमेश्वरसँगै हिँडिरहेको थियो दानियल चाहिँ। अनि उसको जीवनमा पनि अप्ठ्यारो परिस्थिति आएको थियो, नआउने त होइन, क्रिस्चियन जीवनमा पनि आउँछ अप्ठ्यारो जीवन। तपाईँले यसरी नसोच्नुहोस् कि क्रिस्चियन जीवनमा सधैँ शान्ति शान्ति त्यस्तो आउँछ, त्यस्तो नसोच्नुहोस्। अप्ठ्यारो परिस्थिति आउँछ, तर पनि परमेश्वरले त्यो अप्ठ्यारो परिस्थितिमा पनि हामीलाई सहायता दिनुहुन्छ, विजय जीवन जिउनलाई साहस दिनुहुन्छ, बल दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। हामी कतिखेर कमजोर हुन्छौँ, तर पनि परमेश्वरले उठाउनुहुन्छ। अनि दानियल चाहिँ कति समय त्यहाँ शत्रुहरूको कारणले कमजोर भएको थियो, तर पनि परमेश्वरले उठाउनु भयो। अनि यदि दानियलले त्यो कमजोर अनि परिस्थितिमा चाहिँ परमेश्वरलाई विश्वास नगरेको भए के हुन्थ्यो? उसले विजय जीवन पाउन सक्दैन थियो, त्यो शत्रुहरूसँग जित्न सक्दैन थियो। अनि तर दानियल चाहिँ परमेश्वरमा विश्वास गर्यो, उहाँमाथि भरोसा गर्यो। अनि दानियल चाहिँ आफ्नो जीवनमा विजय जीवन पाएको हामी देख्छौँ। अनि दानियलले पनि चाहिँ त्यो सपनाको अर्थ खोल्दा त्यस्तो अप्ठ्यारो परिस्थिति आएको थियो। यदि अप्ठ्यारो त्यो सपनाको अर्थ नखोलेको भए दानियल के गर्नु पर्थ्यो? मारिनु पर्थ्यो, सायद जेलमा पनि हाल्न सक्थ्यो। तर दानियलले चाहिँ परमेश्वरको सामर्थ्यद्वारा चाहिँ त्यो सपनाको अर्थ खोलिदियो र दानियललाई उच्च पद, उच्च अधिकारमा परमेश्वरले बसाल्नु भयो। हो, हामी पनि यदि परमेश्वरको सङ्गतिमा रहिरह्यो भने, परमेश्वरको घनिष्ठ सम्बन्धमा रहिरह्यो भने हामीलाई पनि परमेश्वरले त्यस्तो इनाम अनि ओहदामा बसाल्नुहुन्छ अनि उहाँले दिनुहुन्छ। अनि त्यही भएर हामी देख्छौँ कि सङ्गतिले पवित्र जनहरूलाई परमेश्वरको शक्ति र सामर्थ्य प्रदान गर्छ, अवश्य गर्छ परमेश्वरले, अनि दिनुहुन्छ। अनि त्यो हामी युसुफको जीवनमा देख्यौँ, दानियलको जीवनमा परमेश्वरले त्यो गर्नुभयो आफ्ना जनहरूलाई। तर हामी पवित्र जनहरू, तपाईँहरू कति परमेश्वरमा भरोसा गरिराख्नु भएको छ, कतिको विश्वासयोग्य हुनुहुन्छ? दानियल त विश्वासयोग्य थियो परमेश्वरमा, तपाईँ कतिको हुनुहुन्छ? कि आफ्नै इच्छामा जिराख्नु भएको छ, आफैमा भर परिराख्नु भएको छ कि? हजुर, तपाईँ आफैमा भर पर्दै हुनुहुन्छ भने तपाईँ एक दिन लड्नुहुन्छ, धोकामा पर्नुहुन्छ। त्यसैले जे होस् तपाईँहरूले प्रभु परमेश्वरमा भर पर्नुहोस् अनि उहाँको शक्ति, उहाँको अपार कुरालाई खोज्नुहोस्। अनि तपाईँले उहाँमा रहिरह्यो भने उहाँको सङ्गतिमा तपाईँले विजयी जीवन पाउन सक्नुहुन्छ अनि शत्रुहरूबाट विजय जीवन पाउन सक्नुहुन्छ अनि तपाईँ धोकामा पर्नुहुन्न। तर सङ्गति छैन भने तपाईँ धोकामा पर्न सक्नुहुन्छ। तेस्रो कुरा म बाँड्न चाहन्छु, परमेश्वरको सङ्गतिमा रहेर मनको बदली हुवाई हुन्छ। परमेश्वरको सङ्गतिमा रहेर। रोमी 12 अध्यायमा जानु ल। रोमी 12:2 यहाँ लेखेको छ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। यदि हामी संसारसित एकनासे भइरहेको छौँ भने हामी हाम्रो मनको बदली हुँदैन। मनको नयाँ हुवाईमा हामी बदली हुँदैनौँ। यदि हामी संसारसित एकनाश भइरहेको छौँ भने परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छालाई जानिरहेका छैनौँ भने हामी आत्मिक रूपमा बढ्न सक्दैनौँ। तपाईँले संसारलाई प्रेम गर्दै हुनुहुन्छ भने आत्मिक रूपमा बढ्न सक्नुहुन्न। अनि आत्मिक रूपमा बढ्नको लागि संसारलाई तपाईँले घृणा गर्नुपर्छ। संसारलाई तपाईँले घृणा गर्नुहुन्न भने तपाईँ आत्मिक रूपमा बढ्न सक्नुहुन्न संसारको थोकहरूलाई। अनि एउटा विश्वासी चाहिँ के गर्छ भने संसारको कुराहरूलाई घृणा गर्छ अनि परमेश्वरको इच्छालाई खोज्छ, परमेश्वरमा भरोसा गर्छ। यदि यस्तो गर्छ भने ऊ चाहिँ आत्मिक रूपमा बढ्दै जान्छ, बढ्दै जान्छ अनि परमेश्वरले झन् बढाउँदै बढाउँदै लैजानुहुन्छ। तर हामी संसारलाई प्रेम गरिरहेको छौँ भने परमेश्वरले हामीलाई बढाउनुहुन्न, हामी आत्मिक रूपमा बढ्न सक्दैनौँ, हामी धोकामा पर्न सक्छौँ। अनि यहाँ पहिलो कोरिन्थी 15:33 लेखिएको छ, खराब सङ्गतले असल चरित्र बिगार्छ, धोका नखाऊ। यहाँ लेखिएको छ, धोका नखाऊ, खराब सङ्गतले असल चरित्र बिगार्छ। अनि हामी विश्वासीहरू यो कुरामा धोकामा पर्न सक्छौँ, संसारको कुराहरूमा धोकामा पर्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुभयो कि यहाँ कि धोका नखाऊ, खराब सङ्गतले असल चरित्र बिगार्छ। अनि यो बिगार्छ नै। तपाईँ यदि परमेश्वरसँगको घनिष्ठ सङ्गतिमा हुनुहुन्न भने अनि परमेश्वरको यदि भरोसामा उहाँमा विश्वास गरिराख्नु भएको छैन भने तपाईँ धोकामा पर्नुहुन्छ। यहाँ परमेश्वरले भन्नुभयो, खराब सङ्गतले चाहिँ असल चरित्र बिगार्छ। अनि त्यसैले हामी यो कुराहरूबाट होसियार हुनुपर्छ। खराब सङ्गत गर्नु हुँदैन विश्वासीजनहरू। अनि नत्र हामी धोकामा पर्न सक्छौँ। अनि पहिलो यूहन्ना 2:15मा, पहिलो यूहन्ना 2:15मा यहाँ लेखिएको छ कि संसारलाई प्रेम नगर। अनि यदि संसारलाई प्रेम गर्छौ भने पिताको प्रेम उसमा हुँदैन। यहाँ लेखिएको छ, संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई पनि। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। तपाईँ कसलाई प्रेम गर्दै हुनुहुन्छ, परमेश्वरलाई कि संसारलाई, आफ्नो क्रिस्चियन जीवनमा? अनि त्यसैले त्यहाँ संसारबाट हामी परमेश्वरलाई प्रेम गर्नको लागि अनि उहाँको प्रेम बुझ्नको लागि सङ्गति आवश्यक छ। त्यसैले हामी मण्डलीमा विश्वासीहरूका निम्ति सङ्गति धेरै नै महत्त्वपूर्ण हामी देख्छौँ। हुन्छ, म यति नै बाँड्न चाहन्छु।